किन्नुपर्छ, किन्नु
यता हिँड्दैछ अङ्कल है। नयाँ हाल्यो भने चाहिँ के गर्नु अङ्कल?
यो चाहिँ नोभेम्बर लास्ट दिन छ।
मलाई पनि पठाइदिनु समीरको हात। हजुर, त्यही त।
सम्पूर्ण पहाड, तराई, डुवर्स अनि भारतभरि छरिएर बसेका गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछौँ। र आज 27 जुलाई शहीद दिवस र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आजको दिनलाई वर्षेनी शहीद दिवसको रूपमा पालन गर्दै आइरहेका छौँ। र विगत 1989देखि नै हामीले यसरी शहीदहरूलाई श्रद्धाञ्जली चढाउँदै हामीले शहीद दिवस पालन गर्दै आइरहेका छौँ। र विशेष यो शहीद दिवस 1989मा हाम्रा गोर्खे पिता अतुल्य सुभाष घिसिङले घोषणा गर्नुभएको, तत्कालीन 1986को जनआन्दोलनमा आफ्नो प्राणको आहुति दिएर शहीद भएका शहीदहरूलाई श्रद्धाञ्जली दिँदै र उहाँहरूलाई स्मरण गर्दै र शहीदले देखेको सपना, जो हाम्रो पनि सपना हो, त्यो सपनालाई साकार गर्नु हामी कटिबद्ध छौँ भनेर अब एउटा हामीलाई प्रेरणा र उत्साह दिनको निम्ति आजको यो दिनलाई हामी लिएर शहीद दिवस पालन गर्छौँ। र 1986को आन्दोलनको शहीदहरूलाई मात्र नभएर यो 2007मा, 2013मा, 2017मा जति हाम्रा दाजुभाइहरू शहीद भए, उहाँहरूलाई पनि हामीले स्मरण गर्छौँ, उहाँहरूको निम्ति हामी प्रार्थना गर्छौँ। र उहाँहरूले देखेको सपना, जो हाम्रो सपना गोर्खाल्यान्ड, त्यो गोर्खाल्यान्डलाई हामी पहाडमा निर्माण गर्ने हामी कटिबद्ध रहेको हामी यहाँबाट हामी आज घोषणा गर्छौँ। र यो 1986मा जुन आन्दोलन भयो, त्यो आन्दोलनको फलस्वरूप हामीले जुन डिजिएचसी पायौँ, त्यो डिजिएचसी चाहिँ हाम्रो किपट हो। र 86को आन्दोलनमा चाहिँ गोर्खा जातिले केन्द्र सरकार अनि राज्य सरकारलाई घोडा टेकाएर यो पहाड र सिलगढीको 13वटा मौजा समेत चाहिँ गोर्खाको भूभाग हो भनेर स्वीकार गर्नु लगाएको थियौँ। र त्यसरी नै 2007मा, 2013मा, 2017मा जुन आन्दोलन भयो, त्यसमा चाहिँ हामी गोर्खाले घोडा टेकौँ। किनभने 1986को जुन आन्दोलन थियो, त्यो चाहिँ एकदम सही रूपमा जनता त जो सडकमा उत्रिएको थियो, जनता त इमान्दार नै, सदा इमान्दार नै रहन्छ र त्यस्ताको नेतृत्व पनि गोर्खाल्यान्डप्रति इमान्दार थियो। र 2007देखि जुन आन्दोलन भयो, त्यसमा चाहिँ अब नेतृत्वहरूको अलिकति नियत ठिक नभएकोले गर्दाखेरि हामीले घोडा टेक्न परेको छौँ। तर हामी आज यहाँ शहीद दिवसको दिन शहीदहरूलाई स्मरण गर्दै हामी त्यो जुन झुकेको हाम्रो शिर छ, जुन हाम्रो घोडा टेकाइ छ, यसलाई हाम्रो स्वाभिमानलाई फर्काएर ल्याउने हामी आजको दिनमा घोषणा गर्छौँ। र कुनै पनि हालतमा हामी भोलिको दिनमा यो पहाडलाई गोर्खाल्यान्ड भनेर गोर्खाल्यान्ड राज्यको दर्जा दिलाउने एकदमै हामी कटिबद्ध छौँ भनेर हामी यहाँ सबै सबै पहाड, तराई, डुवर्सका गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई अब हाम्रो जुन जिएनएलएफको लडाइँ छ, जुन जिएनएलएफको युद्ध छ, त्यो युद्धलाई, त्यो लडाइँलाई सहयोग गर्न, जिएनएलएफ पार्टीलाई समर्थन गर्न, जिएनएलएफ पार्टीको जुन सोचाइ छ, जुन लक्ष्य छ, त्यो लक्ष्यलाई हासिल गर्नमा सहयोग गरिदिनुहोस् भन्ने आह्वान गर्दछु। र आज हामी केही दुखी पनि छौँ, किनभने गएको साल सोनादामा जुन हामीले भव्य रूपमा शहीद दिवस मनाउने एउटा कार्यक्रम गरेका थियौँ, योजना गरेका थियौँ, त्यसमा पुलिस प्रशासनले हामीलाई अनुमति दिएको थिएन। र यसपालि पनि हामीले राम्रो ढङ्गमा एउटा सबै समष्टि, हाम्रो ब्रान्चको सबैलाई लिएर यहाँनिर एउटा ठुलो शहीद दिवसलाई पालन गर्ने हामीले एउटा सोच राखेका थियौँ। र यसपालि पनि हामीलाई पुलिस प्रशासनबाट अनुमति नहुँदाखेरि चाहिँ हामीले अलिकति सामान्य तौरमा शहीद वेदीमा गएर है, विधिपूर्वक धूप खदा लगाएर, धूप बालेर, दीप जलाएर हामीले शहीदहरूलाई स्मरण गर्यौँ, शहीदहरूलाई श्रद्धाञ्जली चढायौँ र योपालि पनि हामीलाई अब अलिकति दुःख लागेको छ र हामी पुलिस प्रशासन, पुलिस विभागलाई हामी निवेदन गर्दछौँ कि यसरी हामीलाई वर्षैपिच्छे यहाँ शहीद दिवस मनाउने अनुमति तपाईँहरूले दिनुभएको छैन र यसको अब आउने सालहरूमा चाहिँ यस प्रकारको अनुमति नदिएर हामीलाई यहाँनिर आफ्नो दुखी बनाउने साथसाथै कुनै एउटा है आफ्नो कानुनलाई आफ्नो हातमा लिएर नै जबरजस्ती गर्ने खालको एउटा स्थिति चाहिँ सृजना नगरिदिनुहोस् भन्ने हामी अनुरोध पनि गर्दछौँ।